हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। मित्रहरू, यो टेक्नोलोजीको चरम विकास भएको समयमा सबै कुराहरू मिनीबाट पनि माइक्रो हुँदै गएका छन्। यस्तो बेलामा प्रोग्रामका सिडीहरू बोकेर हिँड्न असजिलो र झन्झट त छँदै नै छ, यसको अलावा लज्जास्पद पनि हुन्छ। त्यसर्थ आजको यस भिडियोमा म कुनै पनि सफ्टवेयरको सिडीबाट आइएसओ फाइल कसरी बनाएर एउटा बुटेबल पेनड्राइभमा सजिलै लिएर हिँड्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई सिकाउन गइरहेको छु। राम्रोसँग सिक्नका लागि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नछुटाउनु होला भन्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
मित्रहरू, यसका लागि तपाईँ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र गुगल सर्च बारमा टाइप गर्नुहोस् IMG burn र यसलाई इन्टर गरिदिनुहोस्। तपाईँले इन्टर गरिसकेपछि सबभन्दा माथि नै यहाँ the official IMG burn website भनेर यहाँ लेखेको पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो इन्टरफेस खुल्छ, यसलाई स्क्रल गर्दै तल जानुहोस्। यहाँ न्युज सेक्सनमा तपाईँ देख्न सक्नुहुन्छ IMG burn V2.5.8.0 release भन्ने छ। यहाँ फर्स्टमा छ click here to find out र सेकेन्डमा छ क्लिक here to download. यो क्लिक here to डाउनलोडमा क्लिक गर्नुहोस्। क्लिक here to डाउनलोडमा क्लिक गरिसकेपछि 1 देखि मिरर 7 सम्म यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो मिरर 7 मा क्लिक गर्नुहोस्। मिरर 7 मा क्लिक गरिसकेपछि यो तपाईँको आउन सक्छ, ओकेमा क्लिक गरिदिनुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँको यो IMG burn download हुन सुरु गर्छ। यो तपाईँको नेटको स्पिडमा डिपेन्ड गर्छ कति टाइम लाग्छ भनेर। यसरी डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यो ओपनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो welcome to IMG burn setup wizard भन्ने देख्न सक्नुहुन्छ। यसलाई नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि यो लाइसेन्स एग्रिमेन्टको पपअप मेनु खुल्छ। I accept the terms of license एग्रिमेन्टमा टिक गरिदिनुहोस् र नेक्स्टमा क्लिक गरिदिनुहोस्। पुनः नेक्स्टमा क्लिक गर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको सफ्टवेयर यसरी इन्स्टल हुन सुरु गर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ इन्स्टलिङ भन्ने म्यासेज आइरहेछ र यहाँ प्रोग्रेस पनि भइरहेको छ। यति भएपछि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको लास्टमा यहाँ फिनिस भन्ने आउँछ, यो फिनिसमा क्लिक गर्नुहोस्। फिनिसमा क्लिक गरिसकेपछि अहिले मेरो यो ल्यापटपको स्क्रिनमा IMG बर्नको यो सर्टकट आइसकेको छ। यसै गरी तपाईँको ल्यापटप अथवा डेस्कटपको स्क्रिनमा पनि यसरी IMG बर्नको यो सर्टकट देखिन्छ। यति भइसकेपछि तपाईँसँग रहेको कुनै पनि सिडी जसलाई तपाईँ आइएसओ फाइलमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यसलाई कम्प्युटरको सिडी रोममा इन्सर्ट गर्नुहोस्। अहिले मसँग यहाँ टिपी-लिङ्कको युएसबी एडाप्टरको सिडी छ, यसलाई म आइएसओ फाइलमा कन्भर्ट गर्न चाहन्छु। त्यसपछि तपाईँ माई कम्प्युटरमा जानुहोस्। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ डिभिडी आरडब्लु ड्राइभ भनेर एच यहाँ आइसकेको छ, CD113A6 भन्ने आइसकेको छ। म तपाईँलाई यसरी यहाँ देखाउन चाहेँ, राइट क्लिक गर्छु र ओपनमा क्लिक गर्छु। यति धेरै फाइल्स एन्ड फोल्डरहरू छन्। यसलाई म एउटा आइएसओ फाइलमा कन्भर्ट गरेर तपाईँलाई देखाउन चाहन्छु। यसलाई कट गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँले IMG बर्नको यो लोगोमा डबल क्लिक गर्नुहोस् र यहाँ तल यो खुलेको यो छुट्टै एउटा पपअप मेनु छ, यसलाई यहाँ गएर कट गरिदिनुहोस्। यसमा क्लिक गरिदिनुहोस्। भएपछि यो कट हुन्छ। त्यसपछि तपाईँले यो IMG बर्नको यो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँ विभिन्न यहाँ 6वटा इन्स्टलहरू छन्। यसमध्ये अहिले हामी सिडीबाट आइएसओ फाइल बनाउन गइरहेका छौँ, त्यसैले create image file from disk, यो इमेज फाइल भन्छ आइएसओ फाइललाई, त्यही भएर create image file from disk, हामी डिस्कबाट बनाउन लागेको भएर यहाँ हामीले यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग कुनै सफ्टवेयर छ, तपाईँको फोल्डरमा छ भने create image file from files फोल्डरबाट चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। अहिले मैले सिडीबाट बनाउनु पर्ने भएकोले म यहाँ क्लिक गर्छु। तपाईँले पनि सिडीबाट बनाउँदै हुनुहुन्छ भने यो आइकनमा गएर क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि यहाँ अटोमेटिक रूपमा यसले बुट गर्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसका सबै चिजहरू यहाँ आइसकेका छन्। यसपछि तपाईँको यहाँ डेस्टिनेसन भन्ने छ। यहाँ मेरो जी ड्राइभमा चाहिँ यसले सेभ गर्न लागिरहेको छ। म यसलाई चेन्ज गर्न चाहेँ, तपाईँले पनि यहाँबाट चेन्ज गर्न चाहनुहुन्छ। अहिले म यसलाई यहाँ डेस्कटपमै राख्न चाहन्छु।
र तपाईँ आफ्नो डेस्टिनेसन कहाँ गएर यो आइएसओ फाइल सेभ गर्ने भन्ने सिलेक्ट गरिसकेपछि सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरिसकेपछि तपाईले यो आइकन देख्न सक्नुहुन्छ, यो आइकनमा क्लिक गरिदिनुहोस्। जब तपाईले यो आइकन क्लिक गर्नुहुन्छ त्यसपछि तपाईको यो सिडीबाट आइएसओ फाइलमा कन्भर्ट हुन सुरु गर्छ। तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो ल्यापटपको डेस्कटपमा यहाँ यो CD113A6.ISO भनेर यसको यहाँ सर्टकट पनि क्रिएट भइसकेको छ। तपाई प्रोग्रेस पनि देख्न सक्नुहुन्छ। यहाँ मेरो अहिले 34-35% चाहिँ यहाँ कम्प्लिट हुँदै गइरहेको छ। तपाईले केही समय कुर्नुपर्छ। यो यति समय लाग्छ भन्ने कुरा तपाईको सिडीमा भएको साइज र तपाईको कम्प्युटरको प्रोसेसर कस्तो स्पिडको छ त्यसमा डिपेन्ड गर्दछ। अहिले तपाई देख्न सक्नुहुन्छ अपरेसन सक्सेसफुली कम्प्लिट भनेर यहाँ एउटा म्यासेज पनि सो भइसकेको छ। त्यसपछि ओकेमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईले यसलाई कट गरिदिन सक्नुहुन्छ। यसरी मित्रहरू तपाईले कुनै पनि सिडीबाट त्यसमा भएको सफ्टवेयरलाई आइएसओ फाइलमा कन्भर्ट गरेर तपाईले बुटेबल पेन ड्राइभ बनाएर त्यसमा यो सफ्टवेयर राखेर लिएर पनि हिँड्न सक्नुहुन्छ। यदि तपाईलाई पेन ड्राइभलाई बुटेबल बनाउन आउँदैन भने माथि आई बटनमा मैले लिङ्क दिएको छु, त्यसमा क्लिक गरेर पनि मेरो च्यानलमा अपलोड भएको पेन ड्राइभलाई कसरी बुटेबल बनाउन सकिन्छ भन्ने भिडियो हेरेर पेन ड्राइभलाई बुटेबल बनाउन सिक्न पनि सक्नुहुनेछ। धन्यवाद। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।